दर्शकवृन्द नमस्कार। ग्लोबल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टक लिएर हामी फेरि पनि यहाँको सामु उपस्थित भएका छौँ। ग्लोबल टकमा हामी राजनैतिक विषयवस्तुहरूलाई अलि बढी उठाउने गर्छौँ र ती विषयवस्तुहरूमा नजिकसम्म पुगेर निहाल्ने प्रयत्न गर्छौँ र छलफल त्यही विषयवस्तुमा केन्द्रित राखेर गर्ने गर्दछौँ र त्यही गर्दै आइरहेका छौँ। आज हामी कुरा गर्दैछौँ नेकपा एमाले भित्रको विवाद, पार्टी विभक्त र यो अवस्थामा प्रमुख प्रतिपक्षीको रूपमा पुगिसकेको नेकपा एमाले अब कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा रहेर विशेष गरी फोकस हामी यो पार्टी विभाजनको विषयमा हुनेछौँ, किनकि आन्तरिक कलह जुन मौलाएको थियो त्यसले अब चाहिँ एउटा रूप लिइसकेको छ, किनकि पार्टी दुई भागमा विभक्त भइसकेको छ। निर्वाचन आयोगले पनि आधिकारिकता प्रदान गरिसकेको अवस्था रहेको छ माधव नेपाल समूहको नेकपा एकीकृत समाजवादी पार्टीलाई। आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय सभा सदस्य, गण्डकी प्रदेशबाट उहाँ निर्वाचित हुनुभएको हो राष्ट्रिय सभामा र उहाँ विद्यार्थी राजनीतिबाट राजनीतिक यात्रा आरम्भ गर्नुभएको हो। अनेरा सोभियुबाट राजनीतिक यात्रा आरम्भ गर्नुभएकी भगवती न्यौपानेज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
फाइनल्ली यहाँहरूसँगै बस्न सक्नु भएन, पार्टी फुट्यो होइन?
हजुर, पार्टी फुट्यो भन्दा पनि यो एउटा गैर संवैधानिक ढङ्गले, असंवैधानिक ढङ्गले पार्टी विभाजन गरेको देखाइएको छ। अध्यादेश असंवैधानिक ढङ्गले अध्यादेश ल्याएर पार्टी विभाजन भएको भनेर भन्ने एउटा षड्यन्त्रमूलक ढङ्गले अहिलेको यो गठबन्धन सरकारले हाम्रो पार्टीलाई चाहिँ विभाजन गरियो भनेर जे प्रचार गरियो, विभाजन गरियो असंवैधानिक ढङ्गले अध्यादेश ल्याएर, तर वास्तवमा भन्ने हो भने यो पार्टी विभाजन होइन।
चिन्ता छ यहाँहरूलाई अझै पनि?
केही मान्छेले पार्टी छोड्नु भएको, केही नेताहरूले पार्टी छोड्नुभयो, तर पार्टी यथार्थमा विभाजन होइन।
केपी शर्मा ओलीज्यूले भने जस्तै चोइटिएर गएका, टुक्रिएर गएका भन्न खोज्नु भयो यहाँले पनि, त्यही नै अभिव्यक्ति यहाँको पनि।
अवश्य पनि पार्टी यो वास्तविक भन्ने हो भने पार्टी विभाजन होइन।
तर यहाँहरूलाई त अब हाइसन्जो हुनुपर्ने नि, फेरि किन असंवैधानिक कदम, फेरि किन यतातिर बढी ध्यान दिइराख्या? किनकि पार्टीमा आन्तरिक कलह थियो, विवाद थियो, सधैँभरिको तछाड मछाड थियो, नेतृत्व स्वीकार्न नसक्ने अवस्था थियो। माधव नेपालज्यूले केपी शर्मा ओलीको, केपी शर्मा ओलीज्यूले माधव नेपालको, अब त हाइसन्जो भयो होला नि दुवै पक्षलाई।
त्यस्तो भन्दा पनि हाम्रो चाहना त सबै पार्टीभित्र हुनुपर्छ। हिजो पार्टीमा जो जो रहनुभयो, जसले योगदान पनि गर्नुभयो यो पार्टी निर्माणमा, कम्युनिस्ट आन्दोलनमा, यो खास अहिले जुन खालको अन्तरसङ्घर्ष भयो पार्टीमा, जुन खालको एउटा अन्तर्कलह जस्तो भयो, त्यो सबैले बुझेको कुरा पनि के हो भने यो कुनै एउटा विचारको लडाइँ थिएन, यो सिद्धान्तको लडाइँ थिएन। यो यथार्थमा भन्दाखेरि यो लडाइँ के को निम्ति थियो भन्दा यो इगोको लडाइँ थियो, यो पदको निम्ति लडाइँ थियो। त्यसो भएको हुनाले हामीले चाहिँ यसलाई केही कुरा मिलेको छैन भने, व्यवस्थापनमा केही मिलेको छैन भने मिलाउनुपर्छ, तर पार्टीमा सबै मान्छेहरू, सबै नेताहरू एकै ठाउँमा बस्नुपर्छ। यो पार्टीबाट कोही पनि चोइटिएर जानु हुँदैन, पार्टी विभाजन हुँदैन, हुनु हुँदैन भन्ने मान्यता राख्ने हामी कार्यकर्ताहरू स्वाभाविक रूपले केही नेताहरूले छोड्दाखेरि पनि अलिकति मन दुख्ने, नमिठो लाग्ने त्यो त स्वाभाविक भइहाल्छ।
अब यहाँले नै भन्नुभयो पदको लडाइँ थियो, कुनै सैद्धान्तिक लडाइँ थिएन, विचारको लडाइँ थिएन।
ठिक हो।
दुईजना बिचको पदमा को माथि पुग्ने भन्ने लडाइँ चाहिँ महत्त्वपूर्ण रह्यो। त्यसमा कम्प्रोमाइज केपी शर्मा ओलीज्यूले पनि त गर्न सक्नुहुन्छ नि।
एउटा कुरा के हो भने पार्टी विधिले चल्छ, विधि विधानले चल्छ, हरेक कुरा विधिले चल्ने हो, नियम कानुनले चल्ने हो, पार्टी पनि विधिले चल्ने हो। यो पार्टीमा हाम्रो नेतृत्व कसरी चयन हुन्छ, नेतृत्व चयन गर्ने सिस्टम हुन्छ नि, नेतृत्व चयन गर्ने सिस्टम हुन्छ, त्यो सिस्टमलाई सबैले मान्नुपर्छ, विधिलाई सबैले मान्नुपर्छ।
पार्टी फुट्ने अवस्थामा पुगिसक्यो भनेपछि त हरेक
अहिले गत महाधिवेशनबाट केपी ओलीलाई निर्वाचित गरे कार्यकर्ताले, केपी ओली पार्टीको अध्यक्ष हुनुभयो, माधव नेपाललाई अध्यक्ष पराजित हुनुभयो, तर उहाँ वरिष्ठ नेताहरूमा रहनुभयो। त्यसपछि उहाँ वरिष्ठ नेताकै हैसियतमा बस्नु पर्थ्यो, तर उहाँले महाधिवेशनमा हारिसके पछाडि, केपी ओलीसँग हारिसके पछाडि उहाँलाई अध्यक्ष नै चाहियो, जसरी पनि अध्यक्ष चाहियो। उहाँले जुन महत्त्वाकांक्षा राख्नुभयो त्यो महत्त्वाकांक्षा नै घातक भयो, त्यो उहाँको निम्ति पनि घातक।
मलाई अध्यक्ष पद चाहिएकै हो माधव नेपाललाई।
एक्ज्याक्टली उहाँले अध्यक्ष पद चाहियो, त्यो त उहाँले बारम्बार व्यक्त गरेका कुराबाट पनि प्रष्ट हुन्छ। केपी ओलीले एउटा पद छोड्नुपर्छ, केपी ओलीले एउटा पद छोड्नुपर्छ।
पछिल्लो समय आएर चाहिँ उहाँले पार्टी एकीकरणमा जाने हो भने चाहिँ हो भन्नुभएको हो।
नेकपा हुँदादेखिको माधव कमरेडले जे भन्नुभयो, केपी ओलीले अध्यक्ष छोड्नुपर्छ भनेर भन्नुको अर्थ अध्यक्ष उहाँ छोड्नुपर्छ र म अध्यक्ष हुनुपर्छ भन्ने जुन खालको प्रस्ताव उहाँले राख्दै आउनुभयो, जुन खालको चाहिँ अभिव्यक्ति उहाँले दिँदै आउनुभयो, एउटा उहाँले पदको निम्ति 15 वर्षसम्म उहाँ नेकपा एमालेको चाहिँ महासचिव भएर चलाउनु भएको थियो, 15 वर्ष पार्टीको नेतृत्व गर्नुभएको थियो।
महासचिव हुनुभयो।
तर उहाँले एकपटक मात्रै केपी ओली महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुनुभयो। अनि एकपटक हार्दा उहाँले त्यो सहन सक्नु भएन, स्वीकार्न सक्नु भएन। पार्टीको नेतृत्वमा अथवा पार्टीको प्रमुख पदमा आफै हुनुपर्छ भन्ने मान्यता राखेर आज पार्टीलाई तहस नहस गर्ने काममा उहाँ जसरी लाग्नुभयो, यो चाहिँ यो अत्यन्तै यो सबैले मूल्याङ्कन गर्ने विषय पनि हो। आम कार्यकर्ताले, आम देश जनताले सबैले चाहिँ उहाँको यो जुन एउटा क्रियाकलाप अहिले छ नेकपा एमाले माथि एउटा व्यक्तिको
हजुर, एउटा प्रधानमन्त्री पदको लागि अलिकति बढी थियो योभन्दा अघि।
रिसले
अहिले पछिल्लो समय आएर माधव कुमार नेपालजीले मलाई पनि यदि पार्टीमा स्थान दियो भने अथवा अध्यक्षको त्यो आशय देखियो, त्यो अभिव्यक्ति पनि कता कता सुनियो। तर अलिकति अगाडिसम्म जब पार्टी एक थियो, जति बेलासम्म माओवादी केन्द्र पनि सँगसँगै हिँडिरहेको थियो, त्यति बेलासम्म चाहिँ प्रधानमन्त्री पद मात्रै छोडिदिएदेखि पनि हामी एक ढिक्का भएर जान सक्ने सम्भावना छ भन्ने खालको अभिव्यक्ति पनि थियो कि उहाँहरूको।
यो सबै कुरा यो धेरै यहाँभित्र धेरै कुराले काम गरेको छ। यो हाम्रो पार्टीलाई कमजोर बनाउनका निम्ति, तहस नहस बनाउनका निम्ति कम्युनिस्ट आन्दोलन, यो विश्वमा नेपालको कम्युनिस्ट आन्दोलन एकदम सशक्त ढङ्गले अगाडि बढ्यो। नेपालको कम्युनिस्ट पार्टी सशक्त ढङ्गले अगाडि बढ्यो, एकदम नेपालको कम्युनिस्ट पार्टी निकै बलियो भयो। त्यो हिसाबले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू यो कम्युनिस्ट पार्टीलाई कसरी तहस नहस गर्न सकिन्छ, कसरी कमजोर बनाउन सकिन्छ, कम्युनिस्ट आन्दोलनलाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने हिसाबले लागिराखेको थियो। त्यसका मतियारका रूपमा केही नेताहरू लाग्नुभयो।
यो खालि अन्तर्राष्ट्रिय शक्ति केन्द्र भन्नुहुन्छ कि नेताजीहरू, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रभित्र कुन कुन शक्ति केन्द्रहरू चाहिँ समावेश छन्?
यथार्थ हो नि त, यो नेपालमा लाई स्थिरता हुन नदिने, नेपालको राजनीतिलाई स्थिरता हुन नदिने, नेपालमा एउटा समृद्धिका एजेन्डालाई अगाडि बढ्न नदिने, कसैले सपना देखेको छ भने त्यो सपनालाई तुषारामाथि तुषारापात गर्ने त्यस्ता षड्यन्त्रहरू आजबाट हुँदै आएका होइनन्। हिजो विगतदेखिका षड्यन्त्रहरू छन्। मैले कुनै एउटा देश होइन,
भारतलाई इङ्गित गर्न खोज्नु भएको यहाँले के पाउँदो रहेछन् कि नेपालमा अस्थिरता जन्माएर?
यद्यपि भारत
यहाँले नजिकबाट हेर्नु भएको छ, राजनीति गर्नुहुन्छ, यहाँ त्यही शक्ति केन्द्रहरूको प्रभावलाई नजिकबाट हेर्नुहुन्छ, के खोज्दो रहेछ त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले?
अन्तर्राष्ट्रिय शक्ति केन्द्रले आफ्ना हरेक खालका इन्ट्रेस्टहरू, आफ्ना साम्राज्य विस्तार गर्न चाहन्छ। राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले हस्तक्षेप गर्न चाहन्छ, आर्थिक हिसाबले हस्तक्षेप गर्न चाहन्छ।
हामीले अवसर दिएर होइन, हामीले अवसर दिएर होइन,
त्यसैले गर्दा यहाँका स्रोत साधनहरूमाथि हस्तक्षेप गर्न चाहन्छ। त्यस कारणले गर्दाखेरि नेपालको राजनीतिमा सधैँ आँखा लगाउने काम भइरहेको छ। त्यसैले कहिले कसैलाई उपयोग गर्ने, कहिले कसैलाई उपयोग गर्ने त्यस्तो खालको अवस्था सिर्जना हुँदै आएको थियो। अब यो चाहिँ नि जुन एउटा अन्तर्राष्ट्रिय हस्तक्षेप छ, वैदेशिक शक्तिको जुन खालको हस्तक्षेप छ, त्यसलाई अन्त्य गर्ने काम, त्यसलाई परास्त गर्ने काम पनि केपी शर्मा ओलीको नेतृत्वमा नै सम्भव भएको थियो। हिजो जसरी संविधान निर्माण गर्दाखेरि पनि वैदेशिक हस्तक्षेप भयो, भारतले हस्तक्षेप गर्न खोज्यो, आफ्नो देशको चाहना अनुसार, आफ्नो देशको इच्छा अनुसार नेपालको संविधान लेखिनुपर्छ भनेर हिजो भारतले जुन खालको संविधान लेख्ने बेला आफ्ना प्रतिनिधि मार्फत प्रतिनिधि पठाएर जुन ढङ्गले यहाँ लागि पर्यो, तर त्यसलाई परास्त गर्ने काम केपी ओलीले गर्नुभएको थियो। र त्यस पछाडि संविधान जारी भइसके पछाडि हामीलाई थाहा छ नि, संविधान जारी हुन नदिनका निम्ति कस्ता खालका चलखेल भएका थिए। यदि नेपाली काङ्ग्रेस त्यतिखेर सुशील कोइरालाले पनि भारतको चाहिँ प्रतिनिधिलाई भन्नुभएको त्यही हो नि, केपी ओलीलाई मनाउनुहोस्, हामी त तयारै छौँ संविधान जारी नगर्नका निम्ति भनेर त्यतिखेर सुशील कोइरालाले पनि भन्नुभएको थियो। त्यतिखेर कस्ता कस्ता नेपाली काङ्ग्रेसको नाम चलेको सशक्त एउटा युवा नेता उहाँले चाहिँ नि के गर्नुभयो त्यतिखेर नेपाली काङ्ग्रेसभित्र चाहिँ हस्ताक्षर सङ्कलन गर्नुभयो, सर्वस्वीकृत चाहिँ एउटा संविधान जारी गर्नुपर्छ, सबैले मान्ने खालको चाहिँ संविधान जारी गर्नुपर्छ, त्यसैले अहिले होइन जारी गर्ने भनेर हस्ताक्षर सङ्कलन गर्नुभएको पनि हामीलाई थाहा छ नि।
नगर्नका लागि भनेर।
त्यति भइसके पछाडि पनि यदि अहिले संविधान जारी भएन भने नेपालले कहिले पनि संविधान बनाउन सक्दैन।
नेपालको राष्ट्रियतामाथि निकै धेरै धावा बोलिन्छ, नेपालको राष्ट्रिय अस्तित्व समाप्त हुन्छ। त्यसैले गर्दा अहिले जसरी पनि संविधान जारी गर्नुपर्छ भनेर त्यो अडानका साथ, चट्टानी अडानका साथ लाग्ने नेता केपी ओली नै
त्यति कष्टदायक तरिकाले लिएर आएको र केपी शर्मा ओली चट्टानी अडानका साथ लाग्नुभयो। निकै कठिन बावजुदमा पनि केपी शर्मा ओलीले निर्णायक भूमिका खेल्नुभयो संविधान जारी गर्नको लागि भनेर यहाँले भन्दै गर्दाखेरि सर्वोच्च अदालतले पछिल्लो समय के भन्यो भने यो संविधान मिच्ने चाहिँ केपी शर्मा ओली हो भने
हो। ठिक हो। यो त सबै कुरा चाहिँ एमालेलाई मैले अघि नै भने, यो एमालेलाई नेपालको कम्युनिस्ट आन्दोलन नेकपा एमाले अहिले सङ्गठनको हिसाबले भनियो भने यो चाहिँ एउटा लोभलाग्दो सङ्गठन भएको पार्टी हो, जनताको प्रिय पार्टी हो, जनताले आशा भरोसा गरेको पार्टी हो। समृद्धि कसैबाट सम्भव छ भने नेकपा एमालेबाट मात्रै सम्भव छ भनेर त्यो कुरा जनताले महसुस गरेको पार्टी हो। त्यसैले यसका विरुद्ध लाग्नुपर्छ भनेर सबै एउटा षड्यन्त्रकै एउटा चाहिँ प्रतिफल
त्यो गोटी किन बन्या त माधव कुमार नेपाल?
हो।
त्यसो भए आफ्नै पार्टी यत्रो मजबुत पार्टी,
त्यसैले मैले भन्न खोजेको, मैले अघि नै भने नि, यो जुन एउटा कम्युनिस्ट आन्दोलनलाई तहस नहस बनाउनका निम्ति जुन ढङ्गले डिजाइन गरिएको छ, राष्ट्रिय एउटा राष्ट्रभित्रका प्रतिक्रियावादी मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा चाहिँ शक्ति केन्द्रहरू जसरी लागेको छ त्यसको मतियार हाम्रै पार्टीको नेता बन्नुभयो, हाम्रै पार्टीको नेताहरू बन्नुभयो, कम्युनिस्ट पार्टीकै नेताहरू बन्नुभयो। त्यो दुर्भाग्य हो। आज हेर्नु भएको छ नि, अति दक्षिणपन्थीहरूसँग सहकार्य गरेर कम्युनिस्ट आन्दोलनलाई सक्ने, कम्युनिस्ट आन्दोलनको सबभन्दा स्थापित भएको पार्टीसँगको के बदला लिनुपर्ने माधव नेपाललाई पार्टीसँग किन बदला लिनु पर्ने भएको?
त्यही त उहाँ त संस्थापन पनि हो नि, 15 वर्ष महासचिव भएको मान्छे
एमालेसँग केपी ओलीसँग रिस उठेको थियो भने, केपी ओलीलाई सिद्ध्याउनु पर्ने थियो भने महाधिवेशनबाट सिद्ध्याइदिएको भए हुन्थ्यो नि, एउटा विधिबाट सिद्ध्याउनु पर्थ्यो नि त। पार्टीलाई सिद्ध्याउनका निम्ति उहाँ एउटा मतियार किन भन्नु? नेकपा एमालेमाथि आफैले नेतृत्व गरेको पार्टीमाथि यत्रो बदला लिनुपर्ने कारण के थियो उहाँको?
कुर्नु भएको थियो त। केपी शर्मा ओलीज्यूले पनि सँगै जान सकिन्छ भने भए बालकोट गइसकेपछि खालि हामी सँगै जान सक्दैनौँ, कुनै स्थान छैन माधव नेपालज्यूलाई भनिराख्नु भयो।
यो सबै कुरा सबैलाई थाहा छैन र? आज केही नेताहरू जो विभाजन गर्नै हुँदैन भनेर त्यहाँभित्र पनि लड्नु भएको रहेछ नि त, आज आफैले व्यक्त गर्नुभएको छ। हामी केही मुद्दाहरूमा लडेका छौँ, केही मुद्दा केपी ओलीसँग हाम्रो पार्टीको अध्यक्ष हो, पार्टीको अध्यक्षसँग केही कुरामा हामीले विमति राखेका छौँ, त्यसका निम्ति हामी अन्तरसङ्घर्ष गर्छौँ, तर विभाजन स्वीकार्य छैन, हामीले पहिल्यैदेखि भन्दै आएका हौँ भनेर आज अन्तर्वार्ताहरूमा उहाँहरूले भन्नुभएको छ। उहाँहरूको अभिव्यक्ति हामीले सुनेका छौँ, उहाँहरूको अभिव्यक्ति हामीले सुनेका छौँ।
घनश्याम भूषालज्यू, योगेश भट्टराईज्यूहरूको यहाँले कुरा गर्नुभयो।
त्यसैले पार्टी विभाजन स्वीकार्य छैन भनेर उहाँहरूले भन्नुभएको रहेछ। त्यसो हुँदा हुँदै पनि माधव नेपाललाई त सबैलाई थाहा छैन उहाँले के भन्नुभयो भनेर भन्दा एकपछि अर्को चाहिँ बहाना बनाउँदै भाग्ने काम गर्नुभएको होइन, उहाँले बाचा गर्नुभएको रहेछ काहीँ भन्ने कुरा आज छर्लङ्ग हुने गरी सबैलाई प्रश्न पारिदिनु भयो। किनभने एकपछि अर्को केपी ओली कति लचक हुनुभयो यो पार्टी मिलाउनका निम्ति, माधव नेपाललाई समेत एउटा चाहिँ उहाँसँग सहकार्य गरेर उहाँको भावनालाई सम्बोधन गरेर अगाडि बढ्नका निम्ति भनेर उहाँले के गर्नु भएन? उहाँले पार्टीका चाहिँ व्हिप उल्लङ्घन गर्दै जाँदा, पार्टीका निर्णयहरू नमान्दाखेरि पनि कारवाही गर्दै एक फेरि फिर्ता लिँदै पार्टी मिलाउनका निम्ति भन्दै लचिलो भन्दै उहाँलाई त्यतिसम्म पनि भयो कि ल अब ठिक छ, त्यसो भए दोस्रो अध्यक्ष पनि बन्नुहोस्, तपाईँ दोस्रो अध्यक्ष बन्नुहोस्, पार्टी मिलाउँ, पार्टीको आन्तरिक एकता कायम गरौँ, पार्टीलाई मजबुत बनाउँ, यो पार्टीमाथि थुप्रै जनताको भरोसा छ, यो पार्टीमाथि थुप्रै जनताले चाहिँ एउटा आफ्नो भविष्य देखेका छन् यो पार्टीको भविष्यसँगै, त्यसैले पार्टी मिलाउनुपर्छ, पार्टी विभाजन गर्नु हुँदैन भनेर त्यसका निम्ति कति हदसम्म लचिलो हुनुभयो। अनि एउटा कार्यदल बन्यो, त्यो कार्यदल माधव नेपालकै तर्फबाट कार्यदलमा रहनुभएका नेता कमरेडहरू उहाँहरूले उहाँकै सल्लाह अनुसार चाहिँ एउटा
10 बुँदे
सहमतिको चाहिँ 10 बुँदे सहमति पनि गर्नुभयो नि त। अनि 10 बुँदे सहमतिमा माधव नेपालको असहमति हो कि होइन भन्ने कुरा त आज नेताहरूले बोलिराख्नु भएको छ नि त। उहाँले समेत सहमति जनाइसकेपछि 10 बुँदे सहमति धेरै लामो प्रयासपछि, धेरै लामो छलफलपछि निष्कर्षमा पुग्नु भएको हो नि त। पार्टीभित्रको अन्तरसङ्घर्ष धेरै अगाडि बढ्दै गयो, धेरै चाहिँ तनाव हुँदै गयो, अनि एउटा एकदम चाहिँ क्लाइमेक्समा पुग्ने स्थिति भयो, धेरै छलफल र बहस पनि भयो। एउटा निष्कर्षमा पुग्ने बेलामा निष्कर्षमा पुगिसके पछाडि माधव नेपाललाई अन्तिम जुन एउटा 10 बुँदे सहमति भयो, 10 बुँदे सहमति भए पछाडि भीम रावल जो संयोजक हुनुहुन्थ्यो माधव नेपालको टिमबाट, अनि उहाँले ह्यान्ड्स फ्री गरेर सुनाउनु भयो माधव नेपाललाई 10 बुँदे सहमति।
माधव नेपालले ठिकै छ एक दुईटा शब्द करेक्सन गर्न पर्यो भनेर उहाँले भनेका शब्दहरूलाई अनुसार करेक्सन गरिसके पछाडि त्यही कुरा लिएर घनश्याम भूषाल जानुभयो माधव नेपालको घरमै, राति पुग्नुभयो, उहाँले ठिक छ ओके भनेर भन्नुभयो। भोलिपल्ट बिहान मान्दिनँ भनेर भन्नुभयो, मेरो सहमति छैन भनेर भन्नुभयो। अनि शेरबहादुर देउवालाई चाहिँ प्रेसर गरेर आजै विश्वासको मत लिनु पर्यो, मेरा पार्टीका नेताहरूले चाहिँ विश्वासका मत नदिने भए आजै लिनु पर्यो, आजै लिनु पर्यो, आजै लिनु पर्यो भनेर भन्नुभयो।
उहाँको प्रेसरमा विश्वासको मत उहाँले लिनुभएको।
के हो उहाँको उद्देश्य प्रश्न हुँदैन र?
त्यसो त सर्वोच्च अदालतमा गएर उहाँले आफ्नो सहमति दिनुभएको थियो, हस्ताक्षर गर्नुभएको थियो, सर्वोच्च अदालतले परमादेश दिएर फेरि उहाँलाई प्रधानमन्त्री नियुक्त गर्नु भनेको थियो। अब त्यही सांसदले समर्थन नगर्ने बित्तिकै फेरि उहाँ प्रधानमन्त्री नियुक्त नहुने अवस्था थियो। त्यो एउटा नैतिकता त थियो नि उहाँसँग, छिटै गर्नुको कारण त त्यो पनि होला नि।
पार्टी र आन्दोलनभन्दा बढी ठुलो कुरो चाहिँ माधव नेपालको निम्ति के हुन्छ?
संविधान ठुलो हो रे नि त, संविधान ठुलो हो रे नि त उहाँको लागि।
आफ्नो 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 अनि के असंवैधानिक
पार्टी जनताभन्दा सबैभन्दा ठुलो संविधान हो रे उहाँलाई।
के असंवैधानिक काम भएको थियो त? के असंवैधानिक? उहाँले
असंवैधानिक काम दुई दुई पटकसम्म प्रतिनिधि सभा विघटन गर्नुभयो उहाँले, केपी शर्मा ओलीज्यूले।
संविधान बचाएँ मैले, गणतन्त्र बचाएँ मैले, के अरे संविधान बचाएँ मैले, लोकतन्त्र बचाएँ मैले भनेर भन्ने चाहिँ नि एउटा दाबी गर्ने नेताले आज भनिदिन पर्यो नि त, यो अध्यादेश संवैधानिक हिसाबले आएको छ। यसै गर भन्छ संविधानले।
दल विभाजन सम्बन्धी अध्यादेश
एउटा पार्टी विभाजन गर्नका निम्ति, जसरी पार्टी विभाजन गर्न सहज हुन्छ, संसद चल्दा चल्दैको संसदलाई बिना कारण त्यहाँ बहस हुँदा हुँदै त्यत्र दर्जनौँ के अरे चाहिँ विधेयकमाथि छलफल गर्न पर्ने परिस्थिति हुँदा हुँदै विधेयकहरूलाई थाती राखेर संसद चल्दा चल्दैको संसदलाई चाहिँ अन्त्य गरेर अध्यादेश ल्याउन पर्ने कारण के थियो?
त्यो त केपी शर्मा ओलीजीले नै सिकाउनु भएको हो नि।
अनि यो संवैधानिक हो, यो संवैधानिक हो।
हिजो यही अध्यादेश, दल विभाजन सम्बन्धी अध्यादेश 2077 वैशाख 7 गते केपी शर्मा ओलीज्यूले नै ल्याउनु भएको होइन।
केपी ओलीले ल्याएको अध्यादेश र पछाडिको अध्यादेशको कुरा गर्ने हो भने आकाश पातालको अन्तर छ, धेरै धेरै फरक, धेरै फरक छ, धेरै फरक छ, धेरै फरक छ।
तर आशय एउटै छ नि, आशय दल विभाजन नै हो।
एउटा ल मानौ, ल केपी ओलीले अध्यादेश ल्याउनु भयो, उहाँले 40% चाहिँ नि केन्द्रीय कमिटी र सांसदहरू र र वा के अरे रको ठाउँमा वा भनेर भन्ने कुरा ल्याउनु भएको थियो। त्यही पनि सबैतिर चाहिँ यो दबाब आयो, सुझाव भयो, आफ्नै पार्टीका नेताहरूले पनि यो भएन भनेर भन्नुभयो। त्यतिखेर माधव नेपाल, त्यतिखेर नेकपाकै नेता प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, उहाँले यो भएन भनेर भनिसके पछाडि सबै नेताहरूले यो सुझाव दिइसके पछाडि यसलाई फिर्ता लिनुहोस् भनेर भनिसकेपछि काङ्ग्रेसले वक्तव्य निकालेर बेमौसमी बाजा भनेर यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने यो चाहिँ एकदम अलोकतान्त्रिक कदम भनेर चाहिँ घोर विरोध गरेको होइन काङ्ग्रेसले। शेरबहादुर देउवाले विज्ञप्ति निकाल्नु भएको होइन त्यतिखेर।
अब खुसी हुनुहोस् न त, अब खुसी हुनुहोस् न त,
अनि गल्ती भनिसकेपछि, गल्ती भनेर त्यत्रो भनिसके पछाडि फिर्ता लिनुभयो त केपी ओलीले। अनि आज त्यही कुरा हिजो केपी ओलीलाई गल्ती भनेर भन्नेहरू आज त्यो अध्यादेश चाहिँ ल्याएर अझ 20% माधव नेपाललाई पार्टी फुटाउनका निम्ति, एमाले विभाजन गराउनका निम्ति कहाँनिर कमा हटाउनुपर्छ त्यही गरिदिने, कहाँनिर चाहिँ नि पूर्णविराम हटाइदिनुपर्छ त्यही गरिदिने, जे चाहिँ गर्दाखेरि पार्टी विभाजन गर्न सहज हुन्छ त्यही गरिदिने भनेर भन्ने कुरा आज अर्का तँलाई खाने बाघले भोलि मलाई खाँदै खाँदैन भनेर भन्ने दाबी गर्ने कुरा यो दुस्साहस हो।
अब खुसी। दुःख लागेको छ र भने क्या यहाँलाई? यहाँलाई दुःख लागेको छ र भने क्या? काँडो निक्लेर गएको छ कमाले, यहाँलाई त काँडो भएको थियो त माधव नेपाल समूह।
त्यस्तो होइन, हामीले माधव नेपाललाई काँडो होइन, हामीले फुल बनाएर राख्न चाहेका थियौँ। माधव कमरेडले गल्ती गर्नुभयो, तर हामीले तपाईँले यो पार्टीको लामो समयसम्म नेतृत्व गर्नुभएको छ, प्रधानमन्त्री पनि बन्नुभयो, आन्दोलनमै लागेको हुनाले प्रधानमन्त्री बन्नुभयो, पार्टीको प्रमुख बन्नुभयो, त्यसैले तपाईँ यही पार्टीमा रहनुपर्छ, जानु हुँदैन। हामी कार्यकर्ताको भावना त्यो थियो, हामीले चाहिँ तपाईँ काँडो हो, तपाईँ जानुहोस् भनेर हामीले भनेका पनि थिएनौँ, यद्यपि भनेका थिएनौँ।
केपी शर्मा ओलीजीले भन्नुभयो के, केपी शर्मा ओलीज्यूले भन्नुभयो कि अब स्थान छैन माधव नेपालको लागि, अब तपाईँले जे गर्दा पनि हुन्छ भन्नुभयो क्या।
त्यसो त वाक युद्ध त चल्यो त, यो एकदम चाहिँ साह्रै धेरै तनाव दिइसके पछाडि एकदम चाहिँ अन्तरसङ्घर्ष चर्किँदै गएपछि यो भने पनि मान्नु छैन, त्यो भने पनि मान्नु छैन। पार्टीको अध्यक्षलाई भेटौँ भनेर भन्दा पार्टीको अध्यक्षले प्रस्ताव राख्दा मान्नुहुन्न, नेताहरूले ल न दुईटा नेताहरू बस्नुहोस् र निष्कर्षमा पुग्नुहोस्। पार्टी त जोगाउनुपर्छ, पार्टी बचाउनुपर्छ, आन्दोलन बचाउनुपर्छ। यो आन्दोलनभित्र लाखौँ लाख कार्यकर्ताको भविष्य जोडिएको छ, नेपाली जनताको भविष्य जोडिएको छ, देशको भविष्य जोडिएको छ, यो पार्टी बचाउनुपर्छ भनेर भन्दाखेरि नेता भेट्नु, दुईटा नेता बस्नु पर्यो सँगै भन्दाखेरि मान्नुहुन्न। दिनको 2 पटक 3 पटक प्रचण्डसँग भेट्नुहुन्छ, अनि दिनको 2 पटक शेरबहादुर देउवासँग भेट्नुहुन्छ, शेरबहादुर देउवाको घर जानुहुन्छ, प्रचण्ड बसेको ठाउँमा जानुहुन्छ, घर जानु निवासमा जानुहुन्छ। अनि केपी ओली भएको ठाउँमा केपी ओलीको निवासमा आउन हुँदैन उहाँलाई। बालुवाटारमा हिजो प्रधानमन्त्री हुँदाखेरि बालुवाटारमा वार्ता गर्न जान्न, एउटा होटलमा पाँच तारे होटलमा बस्नुपर्छ, त्यस्तो प्रस्ताव राख्नुहुन्छ। केपी ओलीसँग भेट्न उहाँलाई हुँदै हुँदैन, म भेट्दै भेट्दिनँ भनेर भन्नुहुन्छ।
जुन
त्यस्तो बेलामा जे भन्दा पनि नमान्ने, जे भन्दा पनि नमान्ने, यो पार्टी बचाउन बाबा कार्यकर्ताहरू, सारा कार्यकर्ताहरूले चाहिँ नि एउटा त्यो खालको भावना व्यक्त गरिराखेका छन्, नेताहरू मिल्दिनुहोस्, पार्टी बचाउनुहोस्, पार्टी जोगाउनुहोस्, यो पार्टीसँग त्यस्तो विचार छ, यो पार्टीको विचारले देशलाई समृद्ध बनाउँछ, यही पार्टीको विचारको मार्गनिर्देशनमा चाहिँ समाजवादको स्थापना हुन्छ, देशलाई बदल्छ, त्यसैले नेताहरू मिल्दिनुहोस् न, आन्दोलनलाई बचाइदिनुहोस् न भनेर कार्यकर्ताले हात जोडेका छन्। आम कार्यकर्ताले, देशभरिका कार्यकर्ताले हात जोडेका छन्, उहाँ मान्नुहुन्न।
उहाँलाई पार्टी फुटाउनै रहेछ। त्यसो भए यहाँहरूको निष्कर्ष
उहाँलाई जसरी पनि मैले अघि भने जस्तै उहाँले कहाँ कहाँ भोलि यथार्थ खुल्दै जाला। सत्य कुरा त सधैँ सत्यलाई चाहिँ हत्केलाले छेक्न सक्छु, मतलब ढाक्न सक्छु, सत्यलाई लुकाउन सक्छु भनेर भनेर त्यो सम्भव छैन। एक दिन सत्य कुरा खुल्ला। उहाँले कहाँ कहाँ के के बाचा गर्नुभयो र आज नेकपा एमालेलाई विभाजन गर्ने तहसम्म पुग्नुभयो। दक्षिणपन्थीहरूको इसारामा, यथास्थितिवादीहरूको इसारामा, यथास्थितिवादीहरूसँगको सहकार्यमा यो पार्टीलाई चाहिँ विभाजन गर्ने ठाउँसम्म उहाँ कसरी पुग्नुभयो भनेर भन्ने कुरा त भोलि पुष्टि होला नि त। आज उहाँले अन्याय भयो, ढोकाबन्द भयो, ढोकाबन्द भएको भए आज उहाँ नेताहरू हिजो जो अन्तरसङ्घर्षमा उहाँसँगै हुनुहुन्थ्यो टिममा, आज ढोकाबन्द भएको भए कसरी आउनुभयो त? पार्टीको बैठकमा बसेर सहभागी भइसक्नुभयो त, कसरी आउनुभयो? ढोकाबन्द माधव नेपालका निम्ति मात्रै ढोकाबन्द भन्ने थियो र के चाहिन्थ्यो माधव नेपाललाई? माधव नेपाललाई अध्यक्ष चाहिएको हो भने अध्यक्षै दिन्छु भनेर सार्वजनिक रूपमा केपी ओलीले भन्नुभएको छ। अनि 10 बुँदे उहाँले 6 बुँदे ल यो 6 बुँदे 6वटा बुँदाको आधारमा, 6वटा बुँदाको आधारमा सहमति हुन्छ भने
यो पार्टी फुट्ने बित्तिकै फेरि यो 10 बुँदे कार्यान्वयन गर्ने भनेर अगाडि बढिसकेको छ कि घनश्याम भूषालजी, भीम रावलजी, योगेश भट्टराईजीहरूले फेरि 10 बुँदेलाई अलिकति बढी प्रायोरिटी दिनुभएको थियो, अब कार्यान्वयन हुन्छ भनेर अगाडि बढ्यो।
कार्यान्वयन नै हुन्छ नि त्यो त। कार्यान्वयन गर्नका निम्ति गरिएको सहमति हो त्यो। त्यतिखेरै पार्टीको अध्यक्षले भन्नुभएको छ कार्यान्वयन हुन्छ भनेर।
माधव नेपाल रहन्जेल चाहिँ त्यो 10 बुँदेमा त्यति धेरै सक्रियता भएन।
10 माधव नेपाल रैन्जेल त्यस्तो हुँदै होइन नि। जब जुन दिन 10 बुँदे सहमति भयो, 10 बुँदे सहमति भए पछाडि केपी कमरेडले ओके भनेर भन्नुभयो अध्यक्षले, पार्टीको अध्यक्षले अब यसलाई कार्यान्वयन गरेर जाने भन्नुभयो। माधव नेपालले समेत सहमति जनाएर भोलिपल्ट म मान्दिनँ भनेर भन्ने खालको स्थिति भयो। त्यसलाई मनाउनका निम्ति जो माधव नेपालको टिममा रहेर त्यो एउटा कार्यदलमा हुनुहुन्थ्यो नेताहरू, उहाँहरूले माधव नेपाललाई मनाउनका निम्ति निकै धेरै कोसिस गर्नुभयो पछाडि पनि। अनि उहाँले एकपछि अर्को एकपछि अर्को माग राख्दै 10 बुँदे पछाडि फेरि होइन समान हैसियतको अध्यक्ष चाहिन्छ। अनि त्यस पछाडि पनि उहाँहरूले चाहिँ एउटा केन्द्रीय कमिटीको बैठक, उहाँहरूकै माग अनुसार केन्द्रीय कमिटीको बैठक बस्यो। उहाँहरूको केन्द्रीय कमिटीका चाहिँ नेताहरू उपस्थित भएर एउटा बैठक बस्यो, स्थायी कमिटीको बैठक बस्यो, केन्द्रीय कमिटीको बैठक बस्यो। उहाँहरू भन्नुहुन्छ जे निर्णय लिने हो केन्द्रीय कमिटीको बैठक राखेर, स्थायी कमिटीको बैठक राखेर मात्रै निर्णय लिने हो भनेर भन्नुभयो भनेर भन्ने त्यो निष्कर्ष निकाल्यो। तर पार्टी विभाजन गर्नु हुँदैन। राष्ट्रिय भेला भनेर उहाँहरूले एउटा आयोजना गर्नुभएको थियो चैतमा, चैतको 4-5 हो के अरे, उहाँहरूले भेला पनि आयोजना गर्नुभएको थियो। त्यो भेलाको निष्कर्ष पनि विभाजन होइन भनेर भन्ने छ। हामी कुनै पनि हालतमा विभाजन चाहिँ होइन है, विभाजनलाई तपाईँलाई साथ दिँदैनौँ, हामीले त अरू मुद्दामा तपाईँसँग साथ दिने हो, तर विभाजनको मुद्दामा चाहिँ हामी साथ दिँदैनौँ भनेर हामीले आज होइन 4 महिना अगाडि भन्यौँ। योगेश भट्टराईले अन्तर्वार्तामा भन्नुभएको छ, अरू नेताहरूले अन्तर्वार्तामा भन्नुभएको छ, सार्वजनिक रूपमा व्यक्त गर्नुभएको छ पार्टी विभाजनलाई चाहिँ होइन है भनेर। जब 10 बुँदे सहमति भइसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने भनेर भने पछाडि उहाँहरू बैठकमा आउन अलिकति ढिला गर्नुभयो। आउनुहोस्, माधव नेपाललाई सहित लिएर आउनुहोस्, यदि माधव कमरेड आउँदै आउनुहुन्न भने जो जो सहमतिमा आउने हो आउनुहोस्, अब ढिला नगरौँ भनेर भन्दा पर्खिँदा पर्खिँदा धेरै पटक पटक बैठक सार्दाखेरि पनि उहाँहरू पनि उपस्थित हुनु भएन। त्यस पछाडि त्यसलाई चाहिँ नि 10 बुँदेलाई अनुमोदन गरेर पार्टी अगाडि बढेको थियो। यद्यपि माधव नेपाल कमरेडको त भित्रभित्रै अर्कै खालको षड्यन्त्र रहेछ। उहाँले अध्यादेश ल्याउने, पार्टी विभाजन गर्ने, हस्ताक्षर सङ्कलन गर्ने, भित्रभित्रै चाहिँ विभाजनको निम्ति हस्ताक्षर सङ्कलन गर्ने त्यो अभियानमा उहाँ लाग्नु भएको रहेछ। उहाँहरूलाई पनि चाहिँ एउटा गुमारामा राख्ने काम चाहिँ भएको रहेछ नि त। पार्टीकै नेताहरूलाई चाहिँ पनि भ्रममा पार्ने काम भएको रहेछ। त्यसपछि चाहिँ उहाँहरूले जब त्यो थाहा पाउनुभयो, जब अध्यादेशै आयो यो पार्टी विभाजन त हाम्रा निम्ति स्वीकार्य छैन, यो कुरा हामीले आज होइन हिजै भनेको, हामी पार्टी विभाजनको मुद्दामा सँगै जान सक्दैनौँ भनेर माधव नेपालकै सबैभन्दा नजिक भनेर चिनिएको मान्छे हो नि त रघुजी पन्त, होइन, हाम्रो आदरणीय नेता पनि हुनुहुन्छ, उहाँले समेत असहमति जाहेर गर्नुभयो।
हजुर,
युवराज ज्ञवाली उहाँले धेरै पटक माधव नेपालसँगै बसेर उहाँ चाहिँ माधव नेपालकै टिममा हिजो अभिव्यक्ति दिँदै आउनु भएको थियो।
थुप्रै नेताहरू यता फर्किनु भएको छ, उहाँहरूले सक्रियता देखाउनु भएको थियो 10 बुँदेका लागि।
तर भन्न खोजेको कसैको पनि सम्बन्ध चाहिँ मुद्दाको आधारमा हुन्छ क्या। कम्युनिस्ट पार्टीभित्र त झन् व्यक्तिगत सम्बन्ध भन्ने हुँदै हुँदैन।
तर कम्युनिस्ट आन्दोलनलाई छेद विच्छेद बनाइदिनु भयो कि यहाँहरूले नै।
व्यक्तिगत सम्बन्ध छेद विच्छेदको कुरा गर्ने हो भने यो छेद एउटा
एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउनु भयो। माधव कमरेड पनि कम्युनिस्ट आन्दोलनका लागि हिँडेको मान्छे, यहाँहरू पनि कम्युनिस्ट आन्दोलनमा हिँडेको मान्छे, केपी शर्मा ओलीजी नि कम्युनिस्ट आन्दोलन। अब यो एकले आरोपलाई अर्कालाई आरोप प्रत्यारोप लाउँदै गर्दा आखिर कम्युनिस्ट आन्दोलनमै त्यसको घाटा हो नि त।
कुरा के भन्नुहोस् भने केही नेताहरू चाहिँ पार्टीबाट अलग हुनुभएको छ। यो अध्यादेश ल्याउन, सांसद पद जोगाइदिन, सरकारमा जान, मन्त्री बनाउन, केही मान्छेहरूलाई नियुक्तिहरू दिनका निम्ति मात्रै यो चाहिँ पार्टी विभाजन भनेर चाहिँ यो अध्यादेश मार्फत विभाजन देखाइएको छ। यथार्थमा केही मान्छेले पार्टी छोड्नु भएको छ। तर म तपाईँलाई भन्छु, यसले एकदम तहसनहस भयो भनेर भनिएको छ नि। अब एमाले एउटा लय लिएको छ, जनता हाम्रो साथमा छन्। हामी फेरि पनि भन्छौँ एक नम्बरको पार्टी हामी नै हुन्छ। म दाबीका साथ भन्छु, तपाईँको यो मिडियामा मैले बोलेको छु, किनभने हामीसँग एजेन्डा छ। हामीले हाम्रो सरकार हुँदाखेरि गरेका कामहरू जनताले देखेका छन्। हाम्रो नेतृत्वको हामीसँग विचार छ। नेकपा एमाले भनेको व्यक्ति होइन, यो व्यक्तिगत संस्था पनि होइन, यो विचार हो। नेकपा एमाले विचार हो, हामीसँग अब्बल विचार छ। त्यसो भएको हुनाले नेकपा एमाले एक नम्बरको हुन्छ। जहाँसम्म त्यहाँ जाने साथीहरू हुनुहुन्छ, त्यहाँ जाने तपाईँहरूले देख्नुभयो नि, आज भरोसा लाग्दा कम्युनिस्ट आन्दोलनलाई हाँक्ने खालका मान्छेहरू कहाँ आउनुभयो त?
दुई तिहाईको सरकार तहस नहस बनाउनु भयो,
पार्टीमै आउनुभयो, पार्टी जोगाउनुपर्छ, बचाउनुपर्छ, फेरि पार्टी बनाउनुपर्छ भनेर आउनुभयो। त्यहाँ जाने नेताहरू, आदरणीय नेताहरू, म अपमान गर्दिनँ, केही नेताहरू हुनुहुन्छ एकदम लामो समय कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको, तर भूगोलको हिसाबले भन्ने हो भने, जनतासँगको सामिप्यताको हिसाबले भन्ने हो भने आज जनतासँग सामिप्यता त्यति अब उहाँहरूको सबैलाई थाहा छ नि, म त्यति अपमान गरेर बोल्दिनँ होइन। भूगोलसँग जोडिएको नेताहरू कति हुनुहुन्छ भनेर भन्दा थोरै एक दुईजना, दुई चारजना सङ्ख्यामा भूगोलसँग जोडिएका नेताहरू हुनुहुन्छ। अरूको कुरा गर्ने हो भने केही नेताहरू, केही सांसदहरू हुनुहुन्छ। केही सांसदहरू प्रधानमन्त्रीले, सरी, पार्टीको अध्यक्षले, पूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो नि संसदमा सम्बोधन गर्ने क्रममा, हाम्रा केही साथीहरू मन्त्री खान शेरबहादुरज्यूको लाई चाहिँ भनी मन्त्री बनाइदिनुहोस् न, बनाइदिनुहोस् न भनेर हिरिक्क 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 हुनुभएको छ भनेर भन्नुभएको थियो। यथार्थ त त्यो हो नि त, यथार्थ त्यही हो। आज हामीले सुन्छौँ केही साथीहरूले ती सांसदहरूलाई, उहाँ सांसदहरू जो मन्त्री हुनका निम्ति मात्रै, मन्त्री नै हुनका निम्ति, मन्त्री नै हुनका निम्ति भनेर, मन्त्री नै हुनका निम्ति भनेर जो जान लाग्नु भएको छ, मन्त्री पद मात्रै सबै कुरा सबैले पद पाउँछ भन्ने छैन।
यहाँहरूले नै बनाइदिया भए हुन्थ्यो नि त। मन्त्री बन्ने इच्छा रहेछ त यहाँहरूकै कम्युनिस्टकै सरकार हुँदा बनाइदिया भए हुन्थ्यो नि।
121 जना सांसद थिए, 121 जना मन्त्री बनाउने खालको बनाउन सक्ने अवस्था त हुँदैन थियो नि त। एमालेका 121 जना सांसद राष्ट्रिय सभाका पनि मन्त्री बन्न पाउनुहुन्थ्यो, त्यो सबैलाई मन्त्री बनाउन सक्ने परिस्थिति हुन्थेन। मैले भन्न खोजेको के हो भने केही सांसदहरू, केही साथीहरूले भेट्नुहुँदो रहेछ कि पार्टी फुट्ने भयो भनेर भने पछाडि हौसिने, पार्टी अब फुट्छ, फुट्दैछ भनेर भने पछाडि ल म मन्त्री बन्न पाउने भएँ, पार्टी फुट्छ अरे भनेर हौसिने। अनि जब पार्टी चाहिँ नि फुट्ने भएन, एकदम एकता हुने भयो है भनेर भन्ने सन्देश बाहिर आउँछ नि, त्यतिखेर चाहिँ निराश भएर लौ म मन्त्री त हुने भइन भनेर निराश हुने। यस्तो विचारहीन मान्छे पदका निम्ति, एउटा मन्त्री नै बन्नका निम्ति, मन्त्री नै बन्नका निम्ति पार्टी फुटोस् जेसुकै होस्, त्यस्ता मान्छे लिएर आन्दोलन कहाँसम्म पुग्छ? त्यस्तो मान्छेहरूलाई लिएर पार्टी कहाँसम्म पुग्छ? मलाई पद हुन्छ, यो गठबन्धनको सरकार भयो भने यो।
एमालेमा प्रभावशाली मानिएकी एकजना नेत्री हुनुहुन्छ रामकुमारी झाँक्रीजी, उहाँले यहीँ आएर के भन्नुभएको थियो भने केपी शर्मा ओलीज्यूले हाम्रो राजनीतिक हत्या गर्न चाहनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि हामीले पार्टी फोड्न बाध्य भएका हौँ। यो सबै जिम्मेवारी केपी शर्मा ओलीलाई जान्छ।
होइन, उहाँले त अब भनिराख्नु भएको छ,
कुनै स्थानै नदिनेहरूले के केपी शर्मा ओलीज्यूले उहाँलाई कुनै स्थानै नदिनेहरूले
तपाईँको मिडियामा पनि भन्नुभएको छ, अन्त पनि भनेको अब सुनिएकै छ। उहाँले सार्वजनिक रूपमा धेरै ठाउँमा भन्नुभएको छ केपी ओलीलाई के भन्न बाँकी राख्नुभयो र उहाँले के भन्न, पार्टीको अध्यक्षलाई के भन्न बाँकी, उहाँको एउटा स्थायी शत्रु जस्तो केपी ओलीले जे गरे पनि बेठिकै गर्नुभयो भन्ने, केपी ओली चाहिँ नि एकदम चाहिँ कम दक्षिणपन्थी हो, सारा के भन्न बाँकी राख्नु भएको छैन उहाँले। तर उहाँको कुरा गर्ने हो भने उहाँलाई स्थान दिनु भएन भनेर भन्दाखेरि उहाँ कुनै एउटा भूगोलबाट चुनाव लड्नुहोस्, तपाईँको आफ्नै ठाउँबाट चुनाव लड्नुहोस् पार्टीले भन्दाखेरि चुनाव लड्न नजाने, अनि समानुपातिकमा त उहाँको मूल्याङ्कनै गरेर होला नि, मूल्याङ्कनै गरेर उहाँको भूगोलसँग कति सामिप्यता छ भन्ने कुरा दुनियाँका सामु सबैलाई थाहा छ त, उहाँ कति चाहिँ जनतासँग सामिप्य हुनुहुन्छ भन्ने कुरा।
हजुर
तर पनि जनआन्दोलनमा उहाँले एउटा भूमिका खेल्नु भएको थियो, विद्यार्थी आन्दोलनमा लाग्नु भएको थियो, उहाँको योगदान छैन मैले भन्दैन, योगदान थियो। त्यही कारणले नै होला नि त मूल्याङ्कन गरेर पार्टीले चाहिँ नि, पार्टीको अध्यक्ष को थियो त उहाँ समानुपातिकबाट सांसद बन्दै गर्दा को थियो त? उहाँ चुनाव लड्न चाहेको भए उहाँलाई टिकट दिएर पठाउनका निम्ति पनि पार्टी तयार थियो त, पार्टी तयार थियो त, हो नि त, पार्टी तयार थियो, हिम्मत गर्नु पर्थ्यो नि चुनाव लड्नका निम्ति।
हिम्मत नगर्नु भएको उहाँले चुनाव लड्न।
अहिले पनि अब पनि यही पार्टीमा रहेर पनि उहाँले चुनाव लड्न चाहे, उहाँलाई कसैले रोक्थेन नि, हिजो पनि कसैले रोक्ने अवस्था थिएन। के हो मूल्याङ्कन गर्ने भनेको? उहाँले विद्यार्थी आन्दोलनमा लाग्नुभयो, उहाँभन्दा थुप्रै सिनियर मान्छेहरू पनि छन् नि त आज पार्टीको कुनै अवसर नपाएका, आन्दोलनमा लागिरहेका, निरन्तर लागिरहेका छन् नि। उहाँले त समानुपातिकमा बाट सांसद हुनुभयो। त्यसपछि पार्टीको केन्द्रीय सदस्यको कुरा गर्ने हो भने म समेत लगायतकाले हामी सिनियर जुनियरको कुरा गर्ने हो भने उहाँभन्दा जुनियर त म पनि होइन, तर उहाँलाई केन्द्रीय कमिटीमा चाहिँ नि अत्याधिक मत ल्याएर, अत्याधिक सबैले होइन केपी ओलीलाई अध्यक्ष बनाउनुपर्छ भनेर केपी ओलीलाई भोट हाल्नेहरूले पनि उहाँलाई भोट हालिदिएको छ, माधव नेपाललाई भोट हाल्नेले पनि उहाँलाई भोट हालिदिएको छ।
हजुर
अत्याधिक मत ल्याएर एउटा युवा नेता हो, चाहिन्छ, सशक्त नेता नेतृत्व हो, भोलि भविष्य भएको पोटेन्सियल लिडर हो, चाहिन्छ भनेर, आवश्यक छ भनेर उहाँलाई त्यत्र कार्यकर्ताहरूले, त्यति धेरै कार्यकर्ताहरूले मत दिएर चाहिँ पार्टीको केन्द्रीय कमिटीको सदस्य बनाएको होइन। अनि मूल्याङ्कन भएन भनेर भन्ने केही साथीहरूको यस्तो छ। यो मिडियामा चाहिँ के हुन्छ भने म त यो मान्छेहरूलाई उचालेर सामाजिक सञ्जालहरू केही मान्छेहरूलाई चाहिँ एकदमै उचालिदिने र उसलाई तहस नहस बनाइदिने खालको स्थिति हुन्छ। त्यस्ता विगतमा केही भएको थिए, सेलिब्रेटी बनाइदिने र उसको राजनीतिक करियर सकाइदिने, राजनीतिक भविष्य समाप्त पारिदिने। आज उहाँलाई चाहिँ के भइराखेको छ भने उहाँलाई के भइरहेछ भने म बोलेपछि भाइरल हुन्छ, मैले जे अभिव्यक्ति दिएँ म भाइरल हुन्छु, मलाई चाहिँ मिडियाले प्रायोरिटी दिएको छ, मलाई चाहिँ नि सामाजिक सञ्जालमा मलाई धेरै चाहिँ नि एउटा महत्त्व दिएको छ भन्ने हिसाबले बुझेको भएर हो कि मलाई थाहा छैन।
उहाँ पनि त्यही राजनीतिक भविष्य समाप्तितिर जानु भएको भन्न खोज्नु भएको यहाँले। हजुर तर सामाजिक सञ्जालकै कुरा गरौँ नि भगवतीजी, अहिले
उहाँ त्यति धेरै एकदम हौसी हौसी जुन ढङ्गले जता जानुभएको छ, म त एकदम म भन्न चाहन्छु एउटा साथीको नाताले पनि यही पार्टीमा रहेर उहाँको भविष्य देख्न चाहेको मान्छे हो म। उहाँको चिन्ता गर्ने मध्येको एउटा म हो। हिजोदेखिको धेरै पहिलादेखिको चिनजानको साथी हो, धेरै पहिलादेखि सँगै हिँड्ने साथी हो, सँगै यात्रा गरेको साथी हो रामकुमारीजी। त्यसो भएको हुनाले मैले यही पार्टीमा रहेर उहाँको भविष्य देख्न चाहेको थिएँ, तर आज उहाँले जुन ठाउँमा जुन बाटो अपनाउनु भयो त्यो समाप्तिको बाटो अपनाउनु भयो, त्यसप्रति चाहिँ दुःखै लागेको छ।
भनेपछि उहाँको समाप्तिको बाटो हो त्यो।
एक्ज्याक्टली
तर के भन्छन् भने केही विशेषज्ञ राजनीतिक विश्लेषकहरू नै नेपालमा कोही महिला प्रधानमन्त्री भयो भने त्यो रामकुमारी झाँक्री हुन्छ अब भन्न थालेका छन् कि सामाजिक सञ्जालमा पनि त्यस्ता कुराहरू सुनिन्छ कि।
हुनुहोस्, मैले शुभकामना नै भन्छु, रामकुमारी प्रधानमन्त्री हुनुहोस्।
अब एमालेमा आएर फेरि सँगसँगै हिँड्ने सम्भावना छ कि छैन त? अब रामकुमारी झाँक्रीजीहरू र अन्य सबै फेरि एक हुने सम्भावना छ कि छैन?
त्यो
फुटेपछि नै जुट्छ भन्ने एउटा खाले मान्यता पनि रहेको छ कि।
मलाई जहाँसम्म लाग्छ एउटा घटनाक्रमले पनि के बताउँछ, केही समय पछाडि त्यहाँभित्र जो रहनु भएको छ, एउटा मैले अघि भने कस्ता कस्ता चाहिँ मान्छेहरू जानुभएको छ भनेर भन्दाखेरि एउटा अवसरका निम्ति जानुभएको छ, एउटा केपी ओलीसँग एकदमै अध्यक्षसँग रिसै गरेर रिसै उठेर मलाई यो पद दिएको भए हुन्थ्यो, मैले यो पद पाइनँ भन्ने मान्छेहरू जानुभएको छ। त्यसको नेतृत्व गर्ने माधव नेपाल नै मैले पद पाइनँ, यदि अन्याय गरेको भन्ने भएको भए, कोही माथि अन्याय भएको भए भन्ने भएको भए, हिजो अष्टलक्ष्मी शाक्य अन्यायमा पर्नुभयो, भीमाचार्य अन्यायमा पर्नुभयो भन्नुभएको थियो, आज मुख्यमन्त्री बन्नु भएको छ। उहाँ मुख्यमन्त्री बने पछाडि पार्टी किन विभाजन गर्नु पर्थ्यो?
पर्थेन नि। भीमाचार्यलाई अलि पहिल्यै मुख्यमन्त्री बन्ने भनेर पार्टीले प्रस्ताव गरिसकेको थियो, अनि उहाँले भनेका मान्छेहरूले त न्याय पाउनु भएको थियो त, अनि पार्टी फोरेर जानुपर्ने किन थियो? त्यसो भएर मैले भन्न खोजेको के हो भने, मैले जोड्न खोजेको विषय के हो भने, केही जो पदका निम्ति आकाङ्क्षा राखेर जानुभएको छ होइन, कुनै विचारको कुरा छैन, र मन्त्री बन्नकै निम्ति भनेर पार्टी फुटाउन चाहिँ उद्धत हुनुभएको छ र जानुभएको छ, केही पद नियुक्तिहरू पाउनका निम्ति जानुभएको छ, त्यहाँ सबैले पाउने स्थिति त बन्दैन। एउटा खालको फ्रस्ट्रेसन हुन्छ, मैले गल्ती गरेछु भन्ने हुन्छ, गल्ती गरेको महसुस हुन्छ, पश्चाताप हुन्छ, त्यो शक्ति पनि अब म आफ्नै घरमा फर्कन्छु, मैले गल्ती गरेँ भनेर फर्कन्छ केही महिनामा हेर्नु होला, ग्यारेन्टी हो।
ग्यारेन्टेड हो।
अनि त्यस पछाडि अर्को एउटा पङ्क्ति पनि हो, म गल्ती गरिएछ, घर त आफ्नै हो, यो पार्टीले अब एउटा लय लिँदै जान्छ। हिजो अलिकति 2-3 वर्ष 3-3.5 वर्षसम्म हाम्रो सङ्गठनको काममा चाहिँ केही ब्रेक लाग्यो, त्यसपछि अब आउने दिनहरूमा चाहिँ अलिकति सङ्गठन एकदम गतिशीलताका साथ अगाडि बढ्न थाल्छ, साथीहरूलाई लाग्न थाल्छ, घर त मेरो आफ्नो आफूले बनाएको घरप्रति एकदम सम्झना आउँछ, माया लाग्छ, घर झलझल्ती सम्झनुहुन्छ। त्यसपछि फेरि पार्टी चाहिँ अब म मेरै घरमा फर्कन्छु भनेर आउने खालको स्थिति बन्छ केही महिनामा। बाँकी माधव कमरेडको चाहिँ नि मैले भन्न सक्दिनँ उहाँको अवस्था के हुन्छ भनेर चाहिँ अब मैले भन्दिनँ।
एउटा माधव नेपालदेखि बेगरका अन्य नेताहरू आयो भने चाहिँ यहाँहरू स्वीकार्ने, माधव नेपाललाई चाहिँ नस्वीकार्ने भन्ने जस्तो कुरा भयो होइन अब एमाले।
होइन, माधव नेपाललाई नस्वीकार्ने मैले भनेको छैन नि। उहाँ के मिसन
तर पार्टी अध्यक्ष सहित स्वीकार्नुपर्छ यहाँहरूले उहाँ आउनुभयो भने।
पुरा गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ के मिसन पुरा गर्न खोज्दै हुनुहुन्छ उहाँले, उहाँको कुरा मैले
अब यो कम्युनिस्टहरू
भन्दिनँ, हेर्दै जानु होला। अब 10-15 दिनबाट सुरु हुन्छ, त्यस पछाडि केही महिनाभित्र त सरी
माधव कमरेड सिङ्गो हुनुहुन्छ, अरू सबै यता आइसक्छन् भन्नु खोज्नु भयो यहाँले। ठिक छ। अब यो कम्युनिस्टहरू फुटिराख्ने, हुन त अन्य दल पनि नफुट्ने होइन, नेपाली कङ्ग्रेस पनि फुट्यो, सन् 2002 मा फुटेको थियो सेप्टेम्बरमा, त्यो फेरि पछि 4 वर्षपछि त्यो प्याचअप भयो, फेरि पनि सँगसँगै हिँडिरहेको छ।
माधव कमरेडै पनि आउनुहोस्, हामी त एकदम welcome गर्न तयार।
तर कम्युनिस्टहरू चाहिँ केही विचार अथवा केही कुराहरू मिलेन कि फुटाइहाल्ने, वामदेव कमरेडले नै फुटाउनु भयो, अशोक राई त्यत्रो प्रभावशाली व्यक्तित्व हुनुहुन्थ्यो नेकपा एमालेभित्र, आज एमाले हाँक्ने नै उहाँ हो भन्ने अवस्थामा उहाँ पनि फुटेर जानुभयो, अहिले उहाँ हुनुहुन्न। अहिले आएर फेरि माधव कमरेड फेरि आफ्नो छुट्टै पार्टी गठन गरेर हिँड्नु भएको छ। कसरी हेर्नुहुन्छ यहाँ विद्यार्थी राजनीतिबाट राजनीति हेर्नुभयो, नजिकबाट हेर्नुहुन्छ, यो कम्युनिस्टहरू एक हुन नसक्ने, फुटिरहने, वैचारिक रूपमा होइन, अघि पनि यहाँले भन्नुभयो पदका लागि मात्रै, यसरी त कम्युनिस्ट अगाडि बढ्न सक्दैन नि।
होइन, कम्युनिस्ट पार्टी सधैँ पदकै निम्ति मात्रै फुटेको छैन, वैचारिक रूपले पनि फुटेको छ। विगतको कुरा गर्ने हो भने विचार नमिलेर वैचारिक अन्तरसङ्घर्ष भएर पनि कम्युनिस्ट पार्टीहरू विभाजन भएका छन्। विभिन्न कम्युनिस्ट पार्टीका टुक्रा टुक्रा कम्युनिस्ट पार्टीहरू चाहिँ नि वैचारिक रूपमै मतभेद भएर पनि भएको छन्। विगतका कुरा गर्ने हो भने जहाँसम्म अहिलेको विभाजन भन्ने हो भने अहिलेको चाहिँ नि वैचारिक रूपमा मतभेद भएर विभाजन भएकै होइन। यदि विचार हो भने के विचारको मतभेद हो भन्न पर्यो नि। केपी ओली चाहिँ एकदम अहङ्कारी हुनुभयो, केपी ओली दम्बे हुनुभयो, केपी ओली प्रतिगामी।
प्रतिगामी हुनुभयो। हजुर
संसद प्रतिनिधि सभा विघटनको कुरा गर्ने हो भने त्यो हामीले हाम्रो दाबी छुट्टै छ।
हजुर,
तर पनि प्रतिनिधि सभा विघटन हुनभन्दा अगाडिको कुरा गरौँ न। प्रतिनिधि सभा विघटन हुनभन्दा अगाडि नेकपामा चाहिँ जब अन्तर्विरोधको चाहिँ अन्तरसङ्घर्षको बिउ रोपियो नि, त्यतिखेर के मुद्दा उठाएर रोपिया थियो? मेरो राजदूत नियुक्ति भएन, मैले भनेको मान्छे मन्त्री भएन, मैले भनेको मान्छे यो पदमा भएन, यही होइन, मैले भनेको मान्छे सरुवा भएन, मैले भनेको मान्छेले चाहिँ एउटा भूमिका पाएन, यो होइन। यो पार्टी फुटाउने कारण बन्न सक्छ, यस्तो कुरा पार्टी फुटाउने कारण बन्न सक्छ। यदि अन्याय भएको हो भने कार्यकर्तालाई भन्न पर्यो, कार्यकर्ताको बिचमा जान पर्यो। यो नेतृत्वले चाहिँ नेताहरूको मूल्याङ्कन सही ढङ्गले गरेन, व्यक्तिको मूल्याङ्कन सही ढङ्गले गरेन भन्न पर्यो। अनि पार्टीका महाधिवेशन हुन्छ, महाधिवेशनको मुखमा हामी थियौँ, महाधिवेशन गरेर त्यहीँ छलफल गर्न पर्यो, त्यहीँ बहस गर्न पर्यो। नेतृत्वले कमजोरी गरेको भए त्यहीँबाट नेतृत्व बदल्न सक्नु पर्थ्यो। महाधिवेशनले हो नि नेतृत्व बदल्ने, विचारको छलफल हुने पनि त्यहीँ हो। जब हामी महाधिवेशनमा जानै पर्थ्यो भने प्रक्रिया जानु पर्थ्यो।
जस प्रक्रियागत रूपमा विधिगत रूपमा जानु भएन उहाँहरू भन्ने यहाँको आशय हो।
यदि अहिले पनि विचारको बहस हुन्थ्यो भने के गर्न पर्थ्यो? कार्यकर्ताका हात हातमा दस्तावेज लानु पर्थ्यो नि त।
यो विचार हो हाम्रो, त्यो कारणले गर्दाखेरि हामी पार्टी चाहिँ नि एउटा नेतृत्वप्रतिको असहमति हो, यो विचारप्रति असहमति हो, जबजप्रति असहमति हो भने पनि त्यो विचार लानु पर्थ्यो नि जनताको बहुदलीय जनवादप्रति। आज त असहमति रहेछ भन्ने कुरा अस्ति झलनाथ खनालले भर्चुअल सम्बोधन गर्नुभयो, उहाँहरूको के अरे एउटा भेलालाई, चन्द्रगिरीको भेलालाई भर्चुअल सम्बोधन मार्फत जनताको बहुदलीय जनवादको औचित्य समाप्त भयो भन्नुभएको छ। यदि त्यो हो भने पनि लानु पर्थ्यो, महाधिवेशनमा छलफल हुन्थ्यो, महाधिवेशनले चाहिँ नि कुन प्रस्ताव पास गर्ने महाधिवेशनले गर्थ्यो नि त। नेतृत्व कसको नेतृत्वमा चाहिँ नि पार्टी निर्माण गर्ने, नेतृत्व कसरी चयन गर्ने, को नेतृत्व चयन गर्ने महाधिवेशनले गर्थ्यो नि त। त्यो अवसर दिनुभयो।
ठिक छ,
त्यसैले आफैले हिजो नेतृत्व गरेर 15 वर्ष नेतृत्व गरेर यति लामो समयसम्म पार्टीको नेता भएको नेताले कार्यकर्ताका देशभरिका कार्यकर्तामाथि नै भरोसा गर्नु भएन, देशभरिका कार्यकर्तामाथि त विश्वास गर्नु भएन, उहाँको भरोसा कहाँ रहेछ?
प्रचण्डको भूमिका कति?
प्रचण्ड त यो देशको यो नेपालको राजनीतिको एउटा विषाक्त व्यक्ति हो, विषाक्त पात्र, विषाक्त पात्र हो, विषाक्त पात्र हो।
विषाक्त व्यक्ति प्रचण्ड। प्रचण्ड जतिको नेतृत्वदायी भूमिका कसैले खेल्नै सकेन भन्छन् अहिले,
त्यो घटना भएको छ त। उहाँ चाहिँ एउटा अस्ति चाहिँ भन्नुभयो कसले ऐजेरू हो भनेर भन्नुभयो देवी ज्ञवालीले जस्तो लाग्छ। प्रचण्ड ऐजेरू हो, जहाँ गयो त्यहाँ चाहिँ बिगारिदिने, त्यो वनस्पतिलाई चाहिँ एकदम फुक्न नदिने, कर्याप्त
बुट्यान मारिदिने।
मारिदिने, त्यस्तो खालको चाहिँ ऐजेरू हो प्रचण्ड। अहिलेको नेपालको राजनीतिको उहाँको हेर्नु न अस्थिरताको कुरा गर्ने हो भने उहाँको रङ्ग कति छिटो बदलिन्छ, अनि कहिले कसैलाई उचालेको छ, कहिले कसैलाई थेचारेको छ, कहिले कसैलाई प्रयोग गरेको छ, कहिले कसैलाई चाहिँ प्रयोग गरेको छ। प्रचण्डको राजनीति हेर्नुहोस् न, यति छोटो समयमा उहाँका सबै घटनाक्रमलाई हेर्दै जानुहोस् न। पात्रहरूको कुरा गर्ने हो भने, पार्टीहरूसँगको सम्बन्धको कुरा गर्ने हो भने पार्टीहरूसँग उहाँले कस्ता खालका सम्बन्ध गर्नुहुन्छ, राख्नुहुन्छ, अनि त्यो सम्बन्ध कसरी चाहिँ फेरि टुट्छ, त्यो सबै कुरा हेरौँ न। त्यसैले प्रचण्ड राष्ट्रिय समस्या हो, प्रचण्ड यो देशको विषाक्त पात्र हो। अनि उहाँले जनयुद्ध लड्नुभयो, जनयुद्धको कमान्ड गर्नुभयो, वर्गीय मुद्दा उठाउनुभयो।
हेर्नुहोस् त, आज संविधान जहाँ जसरी संविधान निर्माण भएको छ, प्रचण्ड पथ भनेर हिँडेकै जुन राजनीतिक मुद्दाहरू थिए त्यही संस्थागत भएर यहाँहरूले संविधान निर्माण गर्नुभएको छ। कसरी विषाक्त पात्र हुन सक्नुहुन्छ उहाँ?
हिजो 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 प्रचण्डले मात्रै होइन, यो राजनीतिक मुद्दाहरूको कुरा गर्ने हो भने गणतन्त्र कम्युनिस्ट पार्टीले स्थापना कालदेखि चाहिँ आफ्नो आफ्नो चाहिँ नीति हो कम्युनिस्ट पार्टीको, होइन, राजतन्त्रको अन्त्य भनेको। अनि कम्युनिस्ट पार्टी समावेशीका मुद्दाहरूको कुरा गर्ने हो भने हामी त्यही मुद्दा लिएर, यद्यपि हाम्रा लड्ने तरिकाहरू फरक थिए, हाम्रा चाहिँ नि उहाँहरूले सशस्त्र जनयुद्ध रोज्नुभयो, हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन मार्फत एउटा समावेशी समानुपातिको सिद्धान्तलाई हामीले अङ्गीकार गरेका थियौँ।
तर सशक्त भूमिका त माओवादीले खेलेको हो नि
हामीले मुलुक चाहिँ शान्तिपूर्ण आन्दोलन मार्फत पनि बदल्न सक्छौँ, हामी समाजवादको स्थापना चाहिँ शान्तिपूर्ण आन्दोलन मार्फत पनि स्थापना गर्न सक्छौँ भन्ने राजनीतिक एजेन्डा हाम्रो थियो। उहाँहरूको र हाम्रो एजेन्डा मिलेको थिएन। तर त्यही प्रचण्ड हिजो जनयुद्ध गर्दाखेरि चाहिँ जुन खालका मुद्दाहरू उठाउनुभयो, वर्गीय मुद्दा उठाउनुभयो, किसानका मुद्दा उठाउनुभयो, होइन, गरिबका मुद्दाहरू उठाउनुभयो। आज प्रचण्डको स्थिति हेर्नु न, उहाँले कसरी चलाउनु भएको छ, कसरी चल्नु भएको छ यो देशमा। राजनीतिक पार्टीका नेता म त्यो मैले भन्न पर्दैन, सबैलाई थाहा छ नि, दलाल पुँजीवादसँगको सम्बन्ध, प्रगाढ सम्बन्ध कुनै नेताहरूसँग छ भने सबैभन्दा बढी प्रचण्डसँग छ। म दाबीका साथ भन्न सक्छु आजको दिनमा यसैका निम्ति हो, यसैका मैले गणतन्त्र ल्याउन सक्छु, मैले गर्दा गणतन्त्र ल्याएँ, माओवादीले गर्दा युद्धले जनयुद्धले गर्दा गणतन्त्र ल्याएँ, त्यही गणतन्त्र ल्याएर गणतन्त्रमा चाहिँ गणतन्त्र स्थापना गरिसके पछाडि जे गर्न नि छुट।
आजको दिनमा। तर नेपालको राजनीतिलाई डोर्याउने अझै पनि प्रचण्ड नै हो। भगवतीजी, उहाँले
मैले अघि नै भनिसकेँ तपाईँको प्रश्न त,
प्रतिनिधि सभामा भन्नु पनि भएको थियो, प्रचण्डसँग युगो साध्यो भने भित्तामा पुर्याइदिन पनि सक्छु। भित्तामा पुर्याउने अहिले कसैले भूमिका खेल्न सक्छ भने, नेपालको राजनीति डोर्याउने कसैले भूमिका खेल्न सक्छ भने त्यो प्रचण्ड मात्रै हो क्या।
त्यसको जवाब पाइसक्नु भएको छ, त्यसको जवाफ पाइसक्नु भएको छ। आगोसँग नखेल भनेर उहाँले भाषण गर्नुभयो, त्यस्तो आगो दुई बाल्टी पानीले निभाइदिन्छौँ भनेर प्रत्युत्तर हाम्रो पार्टीको अध्यक्षले दिइसक्नु भएको छ।
तर व्यवहार त भित्तामा पुर्याउने काम त प्रचण्डले गर्नुभएको हो नि।
यथार्थ त्यो यो के प्रचण्डको हैसियत देख्नु भएको छैन। आज जनताको बिचमा प्रचण्ड कति स्थापित, माओवादी कति स्थापित भनेर म भन्छु। फेरि माओवादीका केही साथीहरूप्रति मेरो सम्मान छ, त्यहाँ धेरै शास्ति खेपेर बस्नु भएको छ। केही नेताहरूले विद्रोह गरेर हाम्रो पार्टीमा आउनुभयो, केही नेताहरूले विद्रोह गर्नुभयो, माओवादी प्रचण्डको शास्ति खेप्न सक्नु भएन र अहिले पनि धेरै नेताहरू त्यहाँ धेरै कार्यकर्ताहरू प्रचण्डको शास्ति खेप्नु भएको छ। प्रचण्ड भनेको त्यस्तो अर्कालाई चाहिँ लोकतन्त्र एकदम चाहिँ अलोकतान्त्रिक भनेर आरोप लगाउने, लोकतन्त्रको धेरै दुहाई दिने नेता आज त्यहाँभित्रको कुरा गर्ने हो भने पार्टी नै प्रचण्ड, प्रचण्डको मुख, कसलाई नियुक्ति दिने हो, कसलाई मन्त्री बनाउने हो, अनि एउटा पार्टीको नेता अध्यक्ष जो 32-33 वर्षसम्म पार्टीको अध्यक्ष आफै मात्रै भइरहेको छ, प्रचण्ड बाँचुन्जेल यही पार्टीको अध्यक्ष उहाँ मात्रै हुनुहुन्छ।
हेर्नुहोस् त कति प्रभावशाली, त्यसरी हेरौँ न हामी, हेर्नुहोस् त राजनीतिमा कति प्रभावशाली व्यक्तित्व।
अनि त्यही काम मैले भन्न खोजेको आज धेरै मान्छेहरू त्यहाँ शास्ति बेहोरेर बसेका छन्, हेर्दै जानु होला। प्रभावशाली भएर जनताको बिचमा जान पर्यो नि, जनताको बिचमा प्रचण्ड नेकपा माओवादी चाहिँ कसैसँग गठबन्धन नगरी, गठबन्धन गरे पनि भोलि थाहा हुन्छ, गठबन्धनै नगरी जाने हो भने प्रचण्डले चुनाव जित्नुहुन्छ। कति सिट ल्याउँछ माओवादीले? 5 सिट ल्याएर देखाओस् ल। माओवादी एक्लै चुनाव लड्न सिङ्गल कसैसँग 5 सिट ल्याएर देखाओस्, मेरो चुनौती छ।
च्यालेन्ज हो यहाँले।
अनि कसरी प्रभावशाली? जनताको बिचमा प्रभावशाली हुन परेन?
हेर्नुहोस् न नेपालको राजनीति दुई तिहाईको सरकार केपी शर्मा ओलीज्यूलाई बालकोट पुर्याउने को, शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउने को?
यस्तो प्रदूषित नेपालको राजनीति, ए बाबा, यो जित हो, यो जित हो, यो जित हो। एउटा समृद्धिको अभियानमा हिँडेको सरकार, परिवर्तनको अभियानमा हिँडेको सरकार, देशको मुहार बदल्न हिँडेको सरकारलाई चाहिँ नि सरकार ढलाएर यो प्रचण्डले जित्नु भएको, यसलाई जित हो, प्रभावशाली मान्छे भनेर व्याख्या गर्ने हो कि दूषित प्रदूषित खेलाडी भनेर चाहिँ भन्ने हो, बुझ्ने हो यो देशको? त्यसो भएर मैले विषाक्त भनेर भनेको छु। जब एउटा यस्तो जनताको सरकारलाई गिराएर ढालेर दक्षिणपन्थीहरूको सरकार, प्रतिक्रियावादीहरूको सरकार निर्माणमा योगदान गर्नुहुन्छ भने अनि उहाँ प्रभावशाली मान्छे हो, उहाँ प्रदूषित मान्छे हो, विषाक्त मान्छे हो। त्यसकारण दाबी हो मेरो प्रचण्ड।
उहाँले राजनीति
त्यसो भएर प्रचण्ड प्रवृत्ति परास्त हुनुपर्छ। जनताको बिचमा गएर हामी प्रचण्ड प्रवृत्तिलाई परास्त गर्छौँ।
सक्नुहुन्छ यहाँहरू
अबकै चुनाव सक्छौँ, मैले च्यालेन्ज गरिसकेँ नि त अघि नै, सक्छौँ, सक्छौँ, छैनौँ, 5 सिट पनि ल्याए ल, त्यो 5 सिट पनि मलाई त लाग्छ ल्याउनु न, ल्याए 5 सिट ल्याएर देखाउनुहोस्, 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 एक्लै चुनाव लड्न जानुहोस्।
5 सिटभन्दा बढी दिने पक्षमा यहाँहरू हुनुहुन्न, तर त्यो ल्याकत पनि माओवादी केन्द्रसँग अब छैन।
आज यो हरकत किन गर्नुभएको छ? काङ्ग्रेसलाई फकाउँदै होइन, अरूलाई फकाउँदै हाम्रो पार्टी चाहिँ नि चोइटाएर सहकार्य गरौँला र आफू आफ्नो हैसियत सकियो, पत्याउँदैनन् जनताले, विश्वास गर्दैनन् जनताले, आफू नाङ्गियो, सकियो।
तर माधव कमरेडसँग सँगै जाने। त्यसो भए भगवतीजी, यहाँले भन्न खोज्नु भएको अब यो पार्टी फुटिसकेपछि माधव कमरेडसँग सँगसँगै हिँड्न पाइन्छ भनेर प्रचण्डले पनि भूमिका खेल्या हो कि?
तर अब भूमिका नै उहाँले खेल्नुभयो नि त, उहाँले खेल्नुभयो। मैले भने नि उहाँ मतियार बन्ने, उहाँहरूलाई मतियार बनाउने काम पनि कसले गरेको छ, मैले अघि नै लामो व्याख्या गरिसकेँ। यी खुल्छ, इतिहासले सबै कुरा समीक्षा गर्छ, भविष्यले सबै कुरा समीक्षा गर्छ, त्यो कुरा खुल्दैन र। आज माधव नेपालको कुरा गर्ने हो भने मेरो सक्रिय राजनीति 5 वर्ष भनेर भन्नुभएको छ। 5 वर्ष सक्रिय राजनीति गर्नेले 30 वर्ष 40 वर्षसम्म राजनीति गर्न बाँकी रहेका युवाहरूको भविष्य समाप्त पारिदिने त्यो राजनीतिक अपराध होइन।
अब नेकपा एमाले कसरी अगाडि बढ्छ? हामी अन्तिममा छौँ, थोरै समय मात्र बाँकी छ। प्रमुख प्रतिपक्षीको रूपमा पुगेको छ। अब यहाँहरूसँग 79 सांसद बाँकी रहेको छ। पार्टी यहाँले चोइटेर गयो भन्नुभएको छ, हामी फुट्यो भन्छौँ। पार्टी फुटेर गइसकेपछि 79 सांसद बाँकी छ। अब यो गठबन्धनको सरकारलाई कस्तो रोल खेल्छ अब यो प्रमुख प्रतिपक्षीको रूपमा?
गठबन्धनको सरकारलाई हामीले केही गर्नै पर्दैन, देखिहाल्यो नि कस्तो भूमिका खेल्ला गठबन्धनको सरकारले भन्ने कुरा सरकार बन्ने बित्तिकैबाट देखिएन र। भोलिपल्टैबाट, सरकार बनेको भोलिपल्टबाट, शपथ खाएको भोलिपल्टबाट देखाउन सुरु गर्नुभयो, आफ्नो हैसियत देखाउन सुरु गर्नुभयो गठबन्धनको सरकारले। एउटा चाहिँ भ्रष्ट व्यक्तिलाई चाहिँ सामान्य धरौटीमा रिहा गरेर अगाडि बढेको यो सरकार
त्यो त ओलीज्यूकै कमजोरी हो अरे नि त, ओलीज्यूकै कमजोरी हो अरे।
सुकुम्बासीहरूले चाहिँ नि भूमिहीनहरूले जग्गा पाउँदै थिए। जब लाल पूर्जा पाउने पाउने बेलामा चाहिँ भूमि समस्या के अरे भूमि सम्बन्धी समस्या समाधान आयोगलाई चाहिँ खारेज गर्नेदेखि लिएर यो सरकारले गरेका हरकतहरू त देखिएन। आजसम्म कोरोनाले चाहिँ जनता आक्रान्त बनेको छ अनि ध्यान त्यता छ यो सरकारको। यो सरकारको अर्काको पार्टी कसरी विभाजन गर्न सकिन्छ भन्नेतिर ध्यान दिन्छ, अध्यादेश ल्याउने, अर्काको पार्टी विभाजन गर्नेतिर ध्यान दिन्छ।
होइन, सुरुमा राजनीतिक व्यवस्थापन गर्न जरुरी थियो, किनकि त्यही कारणले
अनि के अरे जयसिंह धामीहरू भारतीय सीमा सुरक्षा बलकोले चाहिँ तार काटेर मर्छन्, नदीमा परेर बग्छन्, यो सरकार टुलु टुलु हेर्छ, भारतसँग हिम्मत गर्दैन, प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत गर्दैन। आज मैले न्युज हेर्दै थिएँ, गृहमन्त्रीले चाहिँ सार्वजनिक गर्न चाहनु भएन भनेर अस्वीकार भनेर मैले हेर्दै थिएँ। अफगानिस्तानमा नेपालीहरू चाहिँ नि एकदम जीवन असुरक्षित भएको छ, जीवन सुरक्षा गर्न अप्ठ्यारो परेको छ। नेपालीहरूको सुरक्षा गर्नका निम्ति उसले नेपालीहरूलाई नेपाल ल्याउँदैन सरकार। यस्तो खालको सरकार छ। यो सरकारसँग के अपेक्षा गर्न सकिन्छ? आजका दिनसम्म मन्त्रीमण्डल विस्तार गर्न सक्दैन। अनि यो सरकारसँग नेपाली जनताले केही अपेक्षा गर्न सक्छ? यो जति टिक्छ, जति आयु हुन्छ, शेरबहादुर देउवा त्यस्तो पात्र हो नेपालको इतिहासमा।
41 महिना केपी शर्मा ओलीज्यूले सरकार चलाउनु भयो।
उहाँले धेरै कलङ्कका टीका लगाउनु भएको छ। अब पनि कलङ्कका टीका थप्दै थप्दै जाने भयो।
ठिक छ, 41 महिना केपी शर्मा ओलीज्यूले सरकार चलाउनु भयो प्रधानमन्त्रीको हैसियतमा, कसरी समीक्षा गर्नुहुन्छ? यहाँ आम नागरिकले के भन्छन् भने केपी शर्मा ओलीज्यूले आम नागरिकका लागि काम गरेनन्, कोरोनाको चरम चपेटामा परेको अवस्थामा पनि सरकारले केही राहतका प्याकेजहरू दिएन,
यो
रुष्ट छन् जनता। यहाँहरूको 41 महिनाको सरकारसँग पनि खुसी छैनन् जनता।
आज जनता खुसी छन् कि छैनन् भनेर परीक्षण गर्न बाँकी नै छ।
समृद्ध नेपाल सुखी नेपालीको नारा नारा मात्रै भयो भन्छन्,
कोरोनाको कुरा गर्ने हो भने कोरोनाको कुरा दक्षिण एसियामा हेर्नुहोस्, विश्वभरि नै हेर्नुहोस्, कोरोना नियन्त्रणमा नेपाल चाहिँ नि कोरोना नियन्त्रण गर्ने एकदम अगाडि को देशहरूमध्येको नेपाल एउटा हो।
तर प्रधानमन्त्री भइराख्दा पनि
नेपाल एउटा हो। आज खोपकै कुरा गर्ने हो भने 1 करोड 31 लाख खोपको सम्झौता गर्नुभयो। नियन्त्रणको कुरा सबै शक्तिलाई चाहिँ परिचालन गरेर, राज्यका सबै कम्पोनेन्ट परिचालन गरेर कोरोनालाई नियन्त्रण गर्ने काम नेपाल जस्तो एउटा सानो देश, जनसङ्ख्याको हिसाबले पनि थोरै जनसङ्ख्या भएको देश, यदि विश्वमा अरू धेरै देशहरू शक्तिशाली देशहरूमा जस्तै गरेर कोरोना फैलिएको भए एक दिन एक हप्तामा नेपालका सबै जनताहरूलाई चाहिँ कोरोना सङ्क्रमित हुन्थे। धेरै चाहिँ हामीले नेपालीहरूलाई गुमाउनु पर्ने अवस्था हुन्थ्यो। केही गुमाउनु पर्यो, त्यो पनि हामीलाई पीडा छ। तर यो सरकारले ध्यान नदिएको भए धेरै नेपालीहरूले ज्यान गुमाउनु पर्थ्यो।
तर हेर्नुहोस् त, अक्सिजनको हाहाकार थियो, भेन्टिलेटर नपाएर, बेड नपाएर बाहिर
यो सुरुमा यो जहिले महामारी भनेको चाहिँ नि यो सङ्केत दिएर आउने कुरा होइन।
सडकमै उपचार गर्ने पूर्व तयारी त गर्न सकिन्थ्यो नि।
महामारी सङ्केत दिएर आउने हो। यो पूर्वाधारको कुरा गर्ने हो भने यो सरकार आइसके पछाडि जति पूर्वाधारको विकास गर्यो, योभन्दा अगाडिको मूल्याङ्कन गर्नुहोस् त।
तयारी गर्नका लागि एक वर्षको समय सीमा पनि थियो।
अक्सिजनको कुरा गर्ने हो भने पनि एक हप्ता पछाडि नै व्यवस्थापन गर्यो यो सरकारले। पहिला हाहाकार भयो एकदम धेरैलाई, हामीलाई पनि अब ज्यान जोगाउन सकिन्न क्या हो भन्ने खालको चिन्ता थियो, सबै नेपालीलाई थियो। तर एक हप्ता 10 दिनभित्र अक्सिजनको व्यवस्थापन गरेर धेरै नेपालीको ज्यान जोगाउन त सफल भएको हो नि सरकार।
अन्तिममा थोरै 30 सेकेन्डमा बताइदिनुहोस्, यो सरकार टिक्छ भन्ने लाग्छ कि लाग्दैन? यो संविधानले दिएको डेडलाइनसम्म अबको 16 महिना
यो सरकार अब हेर्दै जानु होला,
यहाँलाई चाहिँ के लाग्छ? त्यति मात्रै आशय हो मेरो,
हेर्दै जानु होला। मैले यो सरकारको बारेमा धेरै टिप्पणी नै गर्दिनँ। यो सरकारको आयु यो पहिलो कुरो त 17-18 महिना, 14-15 महिना नै यो सरकार ठिक्यो भने नेपाली जनताले चाहिँ यो सरकारलाई बोझ ठान्नेछन्। जति लामो हुन्छ त्यति बोझ हुन्छ नेपाली जनताको निम्ति। त्यसैमा पनि अब गठबन्धनको कुरा मलाई लाग्छ त्यहाँ मिल्छ भन्ने पनि लाग्दैन, किन विभिन्न इन्ट्रेस्टहरू त्यहाँ छ।
त्यो चाहिँ यहाँलाई लाग्दैन। हस् हस्
एकदम राम्रो सफा इन्ट्रेस्टका साथ गठबन्धन बनेको छैन।
हस् हस् हस्, समय सकियो। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you so much. दर्शकबिन, आज हामीले कुरा गरौँ नेकपा एमाले भित्रको आन्तरिक कलह, दल विभाजनको अवस्था, दल विभाजनमा भूमिका कसको कति बढी र कसको कति कम भन्ने सन्दर्भमा रहेर कुरा गर्ने प्रयत्न गरौँ। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्थ्यो राष्ट्रिय सभा सदस्य, गण्डकी प्रदेशबाट निर्वाचित राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेज्यू, जो चाहिँ अनेरा सोभियुबाट राजनीतिक यात्रा आरम्भ गरेर अगाडि बढिराख्नु भएको छ। अन्य कुनै विषयका साथमा आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।